अहिले चाहिँ म ग्राउन्डभित्रै छु, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो पाफोसको कोलोराकामा हो है त। गोल।
Whoa, nice, bravo, man.
मान्छेहरूले मरेर जाँदा है, मान्छेहरू मरेर लानु केही छैन भन्छ नि यार, हो नि यार। Shit. So yes, hello, नमस्ते, welcome back to my new another video. र होप सबजना एकदम आराम हुनुहुन्छ होला र हामी पनि एकदमै ठिक छौँ। सो आज हामी भ्लगिङको लागि निस्किसकेको छौँ। हामीलाई यसरी गाना गाउँदा मान्छेहरूले पागल सोच्छ होला होइन, सोचे सोचोस् बाले होइन। सो आजको हाम्रो भ्लगिङ स्टार्ट भइसकेको छ। So don't skip, keep है त।
With Mr. Pradeep Bhujel.
मेरो साथी आज मसँग है त।
Pradeep Bhujel. यो बारे।
अनि यहाँनिर सुन्तलाहरू पनि यसरी फलिरह्यो, कागती हो क्या यो त। सो हावा चाहिँ डेन्जर लागिरहेको छ यति बेला यहाँनिर। हाम्रो यो चाहिँ हाम्रो रुमको मुनि यस्तो छ। हाम्रो चाहिँ मिनी मार्केट साइडमै छ होइन। होटेल। विरक्त लाग्दैछ केटाहरूलाई। साइप्रसमा यस्तो छ होइन, उतातिर चाहिँ खोला जस्तो छ, अनि पारि चाहिँ गाउँ माथि चाहिँ पुरै गाउँ जस्तो क्या। यहाँ चाहिँ सिँढी छ, त्यहाँबाट टक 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 झरेर ऊ त्यहाँ पुगेर उहाँ जानु। त्यहाँनिर चाहिँ होटल छ एउटा। ल राख्नु कि अब गर्नु न।
समझ गए, हम समझ गए।
सो अनि आज चाहिँ फर्स्ट टाइम म फुटबलको ग्राउन्डभित्र जाँदैछु होइन। सो हामी चाहिँ यति भ्लगिङका लागि निस्किरहेको थियौँ। यहाँनिर चाहिँ फुटबल ग्राउन्ड पनि रहेछ। हामी चाहिँ फर्स्ट टाइम चाहिँ देखेँ यहाँनिर। सो साथी उता छ, अनि यिनी दुईजना फुटबल चाहिँ खेल्नु आइरहेको रहेछ। सो आज चाहिँ म्याच अरे यहाँनिर 3 बजे। अहिले चाहिँ म ग्राउन्डभित्रै छु, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो पाफोसको कोलोराकामा हो है त। गोल।
Whoa, nice, bravo, man. Wow, nice goal.
मान्छेहरूले मरेर जाँदा है, मान्छेहरू मरेर लानु केही छैन भन्छ नि यार, हो नि यार। Shit. यस्तो छ यी। बेलुका आयो भने त यहाँनिर त खाइदिन्छ होला मान्छे यार। ओइ, भाग्नुपर्छ यहाँबाट। साइप्रसमा पनि यस्तो लाइक नेपाल जस्तै छ होइन साइप्रस, त्यस्तै फिल हुन्छ क्या साइप्रसमा पनि। खासै ठुल्ठुलो घरहरू पनि छैन, सानो सानो घरहरू। अनि माथि पनि पहाडै पहाड छ हामी बस्नेदेखि माथि। अनि तल गयो भने चाहिँ हल्का टाउनहरू छ। अनि हेरौँ है त, सब पहाड छ। यहाँनिर चाहिँ फुटबल ग्राउन्ड छ। यहाँ हेरौँ, पुरै पहाडको बस्तीहरू। सेम टु सेम नेपाल जस्तो छ क्या यतातिर। साइप्रसको पाफोस सिटी चाहिँ सेम नेपाल जस्तै हो। घाम अस्ताउँदैछ उताबाट होइन। अनि वाउ, अहिले चाहिँ हावा लागेर के है।
चाहिँ हामी यहाँनिर फोटोसोटो खिच्दैछौँ। अनि यहाँ मुनि चाहिँ ढुङ्गै ढुङ्गा रहेछ, त्यहाँ जानु पऱ्यो। यतातिर चाहिँ लास्ट धेरै गन्दा रहेछ। यहाँनिर चाहिँ आशिका तामाङले बोलाउनु पर्ने जस्तो छ है, साफसफाइ गर्नुको लागि त। आशिका तामाङ, यो भिडियो जसले पनि हेर्छ, आशिका तामाङलाई यसो साइप्रसतिर पठाइदिनु पऱ्यो है। धेरै गन्दा भयो यहाँनिर। त्यो फाल्नु पर्यो, यो फाल्नु पर्यो, यो सोर्नु पर्यो, यसरी फाल्नु दिनु भएन। आशिका तामाङ दिदी कहाँ हुनुहुन्छ? यहाँ आउनु, साइप्रसमा आउनुहोस्, तपाईँको खाँचो छ यहाँ हामीलाई साइप्रसको लागि। ओइ होइ, खतरा देख्दो रहेछ यहाँ झन्। अच्छा, यो घरहरू त है टक्क यसरी भिरमा टक्क बसेर, बुढाबुढी बसेर रक्सी हान्दै, उतातिरको भ्यू हेर्दै, बेलुका सी समुद्रको मजा लिएर बस्ने ठाउँ रहेछ यहाँनिर चाहिँ। यस्तो राम्रो बनाएर आयो, यस्तो पहाड छ होइन, यहाँ मुनि यत्रो ढिक छ क्या मुनि चाहिँ। सो पानी पर्ला जस्तो भइसकेछ अहिले यति बेला, अनि हावा पनि डेन्जर लागिरहेको छ। सो साइप्रसको गाउँ यस्तो छ, यस्तो खालको सानसानो सानसानो घरहरू छ होइन। यतातिर चाहिँ खासै सिटी छैन है त, सिटी भनेको चाहिँ उता उतातिर छ। वहाँनिर चाहिँ एउटा ठुलो बिल्डिङ रहेछ। हामीहरू चाहिँ पहिला वा मुनि बस्थ्यो, तल तलनिर। यहाँनिर चाहिँ पुरै खेतहरू रहेछ, सब्जीहरू रोपिरहेको रहेछ यति बेला यहाँनिर। सो हावा धेरै लागिसक्यो, सायद पानी सानी पनि पर्ने पर्ने अवस्था जस्तो छ आज। जानुपर्छ, रुमतिर फर्किनुपर्छ यताबाट। आजको भ्लग यति नै हो। वहाँनिर जहाज उड्दैछ,